सिन्धुली जिल्लाको पार्टीको नवनिर्मित कार्यालय भवन उद्घाटन समारोहका अध्यक्ष तथा सिन्धुली जिल्ला पार्टीका संयोजकको भूमिकामा रहनुभएका कमरेड रामकुमार पौडेल, यो कार्यक्रममा उपस्थित हाम्रो पार्टीका केन्द्रीय सहयोद्धा कमरेड हरिबोल गजुरेल र अन्य सबै केन्द्रीय समितिका कमरेडहरू, यो कार्यक्रममा उपस्थित नेपाली कंग्रेस एकीकृत समाजवादीका जिल्ला स्तरीय नेताहरू, विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गरेर यहाँ आउनुभएका अतिथि महानुभावहरू, योजना आयोगका मान्य सदस्य रामकुमार फुयालज्यू र यो कार्यक्रममा उपस्थित सम्पूर्ण पार्टीका कमरेडहरू र प्यारा दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिले त म आज अनेकोट सांस्कृतिक प्रतिरोध दिवस काभ्रेको अनेकोटमा आजकै दिन सांस्कृतिक कलाकर्मीहरू गाना गाएर जनतामा जागरण ल्याउने, नाचेर जागरण ल्याउने जनताका प्यारा कलाकारहरूको सामूहिक हत्या भएको दिन र त्यसलाई प्रतिरोध दिवसको रूपमा पार्टीले मनाउँदै आएको छ। आज त्यो अनेकोट प्रतिरोध दिवसकै दिन तपाईहरूले यो नवनिर्मित भवन उद्घाटनको कार्यक्रम राख्नु भएको छ। म जिल्ला पार्टी र यसको नेतृत्व गर्ने सबै कमरेडहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। अनेकोटका महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली प्रकट गर्न चाहन्छु। सिन्धुली जिल्लाका मोहनचन्द्र गौतम, शेरमान कुँवर, महेन्द्र श्रेष्ठ लगायत सयौं शहीदहरू प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। बेपत्ता योद्धाहरूप्रति हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। शहीद र बेपत्ता योद्धाका परिवारजनहरूप्रति पार्टी केन्द्रको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र तपाईहरू सबै यहाँ उपस्थित पार्टीका कमरेडहरू र सबै अतिथि र अन्य महानुभावहरूलाई पनि यो नवनिर्मित भवन उद्घाटन समारोहमा म पार्टीको तर्फबाट र मेरो तर्फबाट एकचोटि फेरि अभिनन्दन गर्न चाहन्छु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। यहाँ धेरै कुरा भइ नै सकेको छ। यो एउटा सामान्य पार्टी कार्यालय भवनको उद्घाटन मात्रै होइन, यो एउटा विचार हो, यो एउटा सन्देश हो। सिन्धुली जिल्लामा माओवादी केन्द्र अब संस्थागत रूपले लोकतान्त्रिक प्रक्रियामा र परिवर्तनको प्रक्रियामा पुरै तागतको साथ अगाडि बढ्दैछ भन्ने सन्देश हो। त्यसको लागि म सबै यसमा सहयोग पुर्याउने पार्टीका नेता कार्यकर्ताहरू, शुभचिन्तकहरू, समर्थकहरू सबैलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। म यहाँ बस्दै गर्दा रामकुमारजीले मलाई पहिला बताउनु भयो कि यो भवन बनाउँदा हामीले कसैसँग पनि दबाब दिएर आर्थिक सङ्कलन गर्ने गरेनौँ। हामीले हाम्रै समर्थक शुभचिन्तकहरूसँग स्वेच्छाले सङ्कलन गरेको रकमबाट नै यो भवन निर्माण भयो। त्यसो त विभिन्न जिल्लामा पार्टी कार्यालय भवन बन्दै गर्दा पार्टी हेडक्वार्टरमा आउने, मलाई ज्ञापन पत्र दिने, आर्थिक सहयोग गरिदिनु पर्यो भन्ने गरेको त धेरै जिल्लाको अनुभव छ मसँग। मैले यो सिन्धुली जिल्लामा अस्तिदेखि देख्न थालेँ यो भवन, तर मलाई अलिअलि आश्चर्य लागेको थियो। मलाई त कसैले नै भन्नै आएन, यति राम्रो भवन बन्या जस्तो देखिन्छ, तर कार्यालयमा चार पैसा माग्न नै आउनु भएन, भवन बनाउँदैछौँ भनेर पनि भन्नु भएन। एक मनले त नमिठो नमिठो लाग्यो। म यो सिन्धुली जिल्लालाई त धेरै माया गर्छु, लगातार आइराखेको हुन्छु, जनतासँग संवाद भइराख्छ, बसिराखेको पनि हुन्छु, तर मलाई कार्यालय भवन बनाउँदा थाहा पनि नदिने भने जस्तो पनि लाग्यो। तर यहाँ कुरा सुन्दै जाँदा र अहिले राजन मान्य लेखनाथ दाहाल उहाँले अहिले यहाँ जसरी भन्नुभयो मलाई गर्व लागेको छ। साँच्चै यसरी नै सबै जिल्ला पार्टीहरू आत्मनिर्भर ढङ्गले अगाडि बढ्ने, संस्थागत रूपले अगाडि बढ्ने कोसिस गर्यो भने माओवादी आन्दोलन एकचोटि फेरि यो देशको एक नम्बरको शक्तिशाली आन्दोलन बन्न सक्छ।
यसको निम्ति हार्दिक बधाई र तपाईहरू सबैलाई अभिवादन भन्न चाहन्छु। र मलाई लाग्छ आज सिन्धुलीबाट एउटा सन्देश 77 जिल्लामा गएको छ, आत्मनिर्भर बन, आफ्नै खुट्टामा उभिऊ, आफ्नै बलमा चाहिँ आफ्नो पार्टीलाई बलियो बनाऊ, जनतासँग सम्बन्ध बलियो बनाऊ, शहीद परिवार, बेपत्ता योद्धा परिवार र आम श्रमजीवी जनतासँग एकाकार हुने कोसिस गर। यो बलियो सन्देश आज तपाईहरूले सिन्धुली जिल्लाबाट दिनुभएको छ र मलाई लाग्छ नेपालको राजनीतिक परिवर्तनको आन्दोलनमा सिन्धुली जिल्लाको ऐतिहासिक महत्त्व र भूमिका रहँदै आएको छ। पञ्चायत विरोधी आन्दोलनका क्रममा, निरङ्कुश पञ्चायती तानाशाहीका विरुद्धको क्रममा यहाँ थुप्रै त्यस्ता महान शहीदहरू भएका छन्। कमरेड ऋषि देवकोटा आजाददेखि अनि दुर्गा सुवेदी लगायत थुप्रै शहीदहरू त्यति बेला यो धरतीमा सिन्धुलीको भूमिमा रगत बगाएका छन् र तिनले देशभरि एउटा प्रेरणा दिएका छन्। र लोकतान्त्रिक आन्दोलनमा या गणतान्त्रिक आन्दोलनमा, जनयुद्धमा र जनआन्दोलनमा सिन्धुली जिल्लाले आफ्नो रणनैतिक भूमिका खेलेको छ र देशभरिको जनताले सिन्धुलीलाई सम्मान गर्छन्। एउटा परिवर्तनकारी चेतनाको अगुवा अग्रणीको नाताले सिन्धुलीलाई सम्मान गर्छन्। नेपालको तराई मधेसलाई र राजधानीलाई जोड्ने एउटा ब्रिज, पुलको भूमिकामा सिन्धुली जिल्ला छ। अब विकास निर्माण र समृद्धिको नयाँ यात्रामा पनि सिन्धुली जिल्लाको भूमिका दूरगामी रणनैतिक महत्त्वको छ। यहाँ अहिले सडक सञ्जालद्वारा चारैतिरबाट जोडिएको छ। यहाँका फलफुल, अन्नबाली, तरकारी र अन्य उत्पादनको दृष्टिकोणले पनि यो अगुवा जिल्ला बन्न सक्ने पुरै सम्भावना छ। बिस्तारै उद्योग व्यवसायको क्षेत्रमा पनि यहाँ नयाँ नयाँ विकासका सम्भावनाका ढोका खुल्दैछन्। अहिले राष्ट्रिय गौरवको योजनाको रूपमा सुनकोशी मरिन डाइभर्सन, अहिले खुरकोटदेखि चियाबारीसम्म सुरुङ मार्गको पनि अब बिस्तारै चर्चा अगाडि बढ्दैछ र त्यो सुरुङ मार्ग बन्ने बित्तिकै सिन्धुली जिल्लाको भूमिका र महत्त्व राष्ट्रिय रूपमा अझ बढेर जानेवाला छ। त्यसै गरी अन्य राष्ट्रिय गौरवका योजना, अहिले मलाई योजना आयोगका सदस्य रामकुमार फुयाल, जो आफै पनि यही सिन्धुली जिल्लाकै हुनुहुन्छ, उहाँले बताउँदै हुनुहुन्थ्यो अब योजनामा हामी कस्तो पार्दैछौँ। सिन्धुलीमा तीनवटा राष्ट्रिय गौरवका योजनाहरू अगाडि बढ्दैछन् र त्यसो गर्दा सिन्धुली जिल्ला विकास र समृद्धिको यात्रामा पनि हिजो जसरी राजनीतिक परिवर्तनमा अग्रणी भूमिका खेल्यो, अब विकास, समृद्धि र समाजवादको यात्रामा पनि सिन्धुली जिल्लाले त्यसरी नै देशमै एउटा अगुवा जिल्लाको भूमिका खेल्न सक्छ। म तपाईँ सबै कमरेडहरूलाई आज यो नवनिर्मित भवन उद्घाटनको सन्दर्भमा त्यसको निम्ति विशेष अपिल गर्न चाहन्छु र एकजुट भएर अगाडि बढ्न म हार्दिक अनुरोध गर्दछु। यहाँ अघि नै भनिए जस्तै यो अहिले देशमा जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, समावेशिता, समानुपातिकता छ, तीन तहको सरकार छ, सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार। सिंहदरबारलाई हामीले गाउँ गाउँमा पुर्याउने प्रतिबद्धता सहित संविधान निर्माण गर्यौं र त्यो संविधानसम्म आइपुग्न हजारौं नेपाली जनताका सबभन्दा राम्रा छोराछोरीहरूले रगत बगाए। उनीहरूको त्याग र बलिदान, उनीहरूको तपस्याको बलमा यो आएको हो। जति बेला देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको निम्ति संविधान सभाद्वारा संविधान निर्माणको निम्ति लडाईँ चलिरहेको थियो, आन्दोलन चलिरहेको थियो, जनयुद्ध र जनआन्दोलन समायोजित थियो, नेपाली कङ्ग्रेसका दिवंगत नेता गिरिजा प्रसाद कोइराला र मैले हस्ताक्षर गरेर नेपालमा शान्ति सम्झौता भएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको ढोका खुल्यो। जति बेला हामी त्यो प्रक्रियामा अगाडि बढ्दै थियौँ, यो देशका आफूलाई ठुलो पार्टी भन्ठान्ने केही नेताहरू नेपालमा गणतन्त्र सम्भव छैन, गणतन्त्र आउँछु भन्नु र गाडा चढेर, गोरु गाडा चढेर अमेरिका जाने एउटै कुरा हो भन्ने मान्छे अहिले पनि जिउँदैछन्, अहिले पनि जिउँदैछन्। म अहिले लामो भन्न सम्भव छैन, मैले 4 बजे काठमाडौँ पुग्न पर्ने छ।
तर पनि म के भन्छु भने ती मान्छेहरू अहिले पनि गणतन्त्र विरोधी नै छन्, अहिले पनि गोरु गाडाकै सिद्धान्तमा छन् तिनीहरू। समावेशी र समानुपातिकता यो देशका दलित, महिला, मधेसी, आदिवासी, जनजाति, उत्पीडित मजदुर, किसानले मौलिक अधिकार पाएको, राज्यमा प्रतिनिधित्व भएको तिनीहरूलाई पचेको छैन। तिनीहरू यो संविधान उल्ट्याउन चाहन्छन्, गणतन्त्र उल्ट्याउन चाहन्छन्, यो देशलाई धार्मिक अतिवादमा लगेर विदेशीको अगाडि सुम्पिन चाहेका छन्। तपाईँ हामी माओवादी र हिजो शान्ति सम्झौतामा हस्ताक्षर गर्ने नेपाली कङ्ग्रेस लगायतका वामपन्थीहरू एकजुट भएर अगाडि नबढ्ने हो भने कुनै पनि बेला देशमा दुर्घटना हुन सक्ने खतरा अहिले पनि कायम छ। त्यसकारण यो भवन उद्घाटन समारोहमा तपाईँ सिन्धुलीवासी जनतालाई र कार्यकर्तालाई र विभिन्न पार्टीका नेताहरूलाई मैले सम्बोधन गर्दै गर्दा खतरा अझै टरेको छैन। पोहोर साल विसर्जनवाद, विघटनवाद, प्रतिगमन, प्रतिक्रान्तिका झटारोहरू हामीले देख्यौँ। हामी पुरै शक्तिको साथ सडकमा नउत्रेको भए, लाखौं जनतालाई सडकमा उतारेर खबरदारी नगरेको भए पोहोर साल दुर्घटना भइ नै सकेको थियो। तपाईँ हामीले हेर्दा हेर्दै नेपालका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायले पाएका अधिकार खोसिने खतरा पैदा भएको थियो। तर हामी जीवितै थियौँ। नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र लगायतका वामपन्थीहरू र अन्य लोकतान्त्रिक शक्ति र जनसमुदाय खबरदारी गर्ने आन्दोलनमा सशक्त रूपले अगाडि आएकै हुनाले विघटन गर्ने, प्रतिगमनतिर देशलाई लैजाने, फेरि एउटा अँध्यारो सुरुङभित्र एउटा ठुलो भ्रमरीमा यो देशका जनतालाई पुर्याउने दुस्साहसलाई सफल हुन दिइएन। तर त्यो प्रवृत्ति र त्यो शक्ति अहिले पनि लोकतन्त्र चल्न नदिने, सदन चल्न नदिने, बिना कारण, न कुनै तथ्य, न कुनै तर्क, न कुनै संविधानको व्यवस्था, न कुनै कानुन, लगातार सदन अवरुद्ध गरेर फेरि पनि विघटनै गर्न चाहने प्रवृत्ति अहिले पनि कायम छ। त्यसकारण म सबै साथीहरूलाई र राजनीतिक दलका नेताहरूलाई हामीले अझै पनि रिल्याक्स गर्ने स्थिति छैन। पोहोर साल पहिलो प्रतिनिधि सभा विघटनलाई असफल पारियो, हामी अलिकति रिल्याक्स मुडमा बस्यौँ नेताहरू केही दिन। अब त जितियो भनेको त दोस्रो पटक फेरि विघटन आयो। दोस्रो पटक त हामीले जनतालाई सडकमा ल्याउन सक्ने स्थिति पनि थिएन, किनकि कोभिड महामारीका कारण सडकमा चाहिँ 15-20 जना मान्छे पनि जम्मा हुन गाह्रो थियो। त्यसकारण जनता ल्याउन पनि नहुने स्थितिमा हामीले गठबन्धन कायम गर्ने, संसदभित्रको बहुसङ्ख्यालाई एकातिर केन्द्रित गर्ने र नेपाली कङ्ग्रेसलाई बडो विचित्र मैले बेला बेलामा भन्ने गरेको छु, 74को निर्वाचनपछि नेपाली कङ्ग्रेसका नेता साथीहरूले मलाई तपाईँ प्रधानमन्त्री हुनुहोस्, हामी 5 वर्ष तपाईँलाई साथ दिन तयार छौँ भन्नुभएको थियो। मैले होइन जनताको अगाडि वाम गठबन्धनको कुरा गरेर निर्वाचन लडियो, पार्टी एकता गर्ने कमिटमेन्ट गरिएको छ, त्यसकारण अहिले मलाई प्रधानमन्त्री ठुलो कुरा छैन, मलाई वाम एकता र कम्युनिस्ट एकता गरेर देशमा समाजवाद निर्माण गर्ने सपना मैले देखेको छु भने मैले र केपी ओलीलाई प्रधानमन्त्री बनाएर भए पनि देशमा राजनीतिक स्थायित्वको सपना देखेँ मैले र समाजवादको यात्रा, नयाँ यात्रा संविधान अनुसारको एउटा शक्तिशाली रूपले जान सकिएला भनेर देखियो। तर जसलाई नायक बनाउने कोसिस गरियो उनी खलनायक परे र देश दुर्घटनातिर जाने खतरा पैदा भयो। त्यसपछि 4 वर्ष नपुग्दै म आफै अगाडि सरेर नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई मैले फेरि प्रधानमन्त्री भइदिनुहोस् देउवाजी, सङ्ख्या हामी पुर्याइदिन्छौँ भनेर मैले पटक पटक बुढा नीलकण्ठबाट भन्नुपर्ने अवस्था आयो। गठबन्धन बन्यो, सङ्ख्या पुग्यो, राष्ट्रपति कहाँ गइयो, सर्वोच्च अदालत गयौँ र अन्तत गठबन्धनको सरकार बन्यो र एउटा नयाँ परिस्थिति बन्यो। अहिले फेरि बालुवाटारमा गठबन्धनको सरकार छ, 7वटै प्रदेशमा पनि गठबन्धनको सरकार छ।
प्रतिगमन र प्रतिक्रान्तिका नाइकेहरूलाई सबैतिरबाट सरकारबाट बेदखल गरियो। यो नेपाली जनताको जित हो, नेपालका क्रान्तिकारीहरूको जित हो, परिवर्तनकारीहरूको जित हो। यसलाई हामीले गर्व गर्न सक्छौँ, हामीले गर्व गर्नुपर्दछ। तर मैले भने नि खतरा अझै टरेको छैन। अहिले पनि हामीले रिल्याक्स गरियो, अब त जितिसकियो भनेर ढुक्क भइयो भने फेरि कुनै पनि बेला प्रतिगमन अगाडि आउन सक्छ। त्यसकारण हामीले सबभन्दा पहिला त माओवादी केन्द्र, यो परिवर्तनमा सबभन्दा धेरै रगत बगाएको पार्टी, सबभन्दा बढी त्याग तपस्या र बलिदान गरेको पार्टी, यो परिवर्तनको रक्षा गर्न पनि खबरदारी गर्ने पहरेदारको रूपमा, प्रहरीका रूपमा भूमिका खेल्नुपर्ने पार्टी मुख्यतः माओवादी हो। यो परिवर्तन उल्ट्यो भने सबभन्दा बढी क्षति नेपाली जनतालाई, नेपाल राष्ट्रलाई र यो परिवर्तनको वाहक माओवादी केन्द्रलाई हुनेवाला छ। त्यसकारण प्रतिक्रियावादी या प्रतिक्रान्तिकारी अवसरवादीहरू सबभन्दा बढी माओवादी केन्द्रलाई आक्रमण गर्ने, माओवादी केन्द्रको नेतृत्वलाई घेराबन्दी गर्ने र उसलाई सखाप पार्ने षड्यन्त्रमा अहिले पनि छन्। त्यसकारण मेरो पहिलो जोड यो कार्यक्रममा के हुन्छ भने तपाईँ सिन्धुलीमा अब घर घरमा, टोल टोलमा, प्रत्येक जनताको घरमा जानुहोस्। विगतमा सायद हामीले कहीँ कमजोरी गऱ्यौँ, अब हामी त्यसो गर्दैनौँ। हामी यो परिवर्तनको रक्षाको निम्ति र जनताको विकास र समृद्धिको निम्ति, शिक्षा, स्वास्थ्य, रोजगारीको निम्ति, तपाईहरूको सेवाको निम्ति हामी फेरि एकचोटि समर्पित रूपले तपाईहरूसँग जोडिन आएका छौँ। हामीलाई विगतमा केही तिता मिठा भए, केही कमजोरी भयो भने क्षमा दिनुहोस् भनेर शहीदहरूका परिवारका घरमा जाउँ, बेपत्ता योद्धा परिवारका घरमा जाउँ, जनताको घरमा जाउँ, जसले हिजो हामी जनयुद्ध र जनआन्दोलनमा आफ्नो छाक काटेर हामीलाई खुवाउँथे, आफू असुरक्षित भएर पनि हाम्रा नेता कार्यकर्तालाई सुरक्षित राख्न जोड गर्थे, ती जनतासँग फेरि एकचोटि जोडिनुको विकल्प छैन। आफ्नै खुट्टामा उभिने, आफ्नै तागतमा आउँदो निर्वाचन जित्ने सङ्कल्प गर्नको लागि म तपाईँहरू सबैलाई विशेष अपिल गर्न चाहन्छु। हामी हिजो युद्धमा जसरी लडाइँको बेलामा हामी लडाइँ जित्नको लागि पहिला हामी रेकी ग्रुप बनाउँथ्यौँ, सर्वे गर्न पठाउँथ्यौँ, पेट्रोल टिमहरू बनाउँथ्यौँ, विभिन्न किसिमले छानबिन गर्न, आइएनटी भनेर इन्टेलिजेन्स विरोधीको के छ, सेनाले कसरी सोचेको छ, विरोधी शक्ति कसरी सोचेका छन्, आइएनटी टिम विभिन्न ठाउँमा पठाउँथ्यौँ। अनि जनतालाई को विश्वास जित्नको लागि यदि उनीहरू चाहिँ खेत खलिहानमा काम गर्दैछन् भने हामी गएर सित्तीमा उनीहरूको काम गरिदिन्थ्यौँ, हलो जोतिदिन्थ्यौँ, भारी बोकिदिन्थ्यौँ, अनि जनताको मन जित्थ्यौँ र उनीहरूलाई लाग्थ्यो माओवादी भनेका आफ्नै छोराछोरी नै हुन्। तर माओवादीको निम्ति मर्नु पर्दा पनि हाँसी हाँसी मर्ने जनता पनि तयार भएकै थिए। आज स्थिति अलिकति बदलिएको छ। जनता बदलिएको होइन, हामी माओवादी नेता कार्यकर्ता अलिकति बदलिएका छौँ, अलिकति बिग्रेका छौँ। तपाईँ हामी सबैले सङ्कल्प गऱ्यौँ, यो 6 महिनामा भवन बन्यो, 2 महिनामा निर्वाचन जितेर देखाउने सङ्कल्प गऱ्यौँ। हामीले हिजो एउटा निश्चित अभियान चलाएपछि 1 महिनाभित्र कायापलट हुने खालका कारवाहीहरू हामी गर्थ्यौँ। हामीले प्रतिगमन विरोधी आन्दोलन 1.5 महिनामा जित्यौँ। संविधान खारेज गर्ने, लोकतन्त्र खारेज गर्ने षड्यन्त्रलाई 1-1.5 महिना सडकमा गएर आन्दोलन गरेर हामीले परास्त गरेकै हो। अहिलेको निर्वाचनमा पनि तपाईँ हामी सम्पूर्ण रूपले आत्मसमीक्षा गर्दै जनताको घर दैलोमा जाने यो 2 महिना पुरै युद्ध स्तरमा काम गर्ने सङ्कल्प गरौँ। हामी माओवादीहरूले यो संविधानको रक्षा मात्रै होइन, समाजवादको आधार निर्माण गर्न सक्छौँ। हामीले गाउँ स्थानीय सरकार, हाम्रो लागि यो स्थानीय तहको निर्वाचन वा स्थानीय सरकारको निर्वाचन एउटा सामान्य औपचारिक निर्वाचन मात्रै होइन। यो माओवादी जनयुद्ध र 7 राजनीतिक दल र नेकपा माओवादीबाट चलेको संयुक्त जनआन्दोलनका उपलब्धिको रक्षा गर्ने या तिनलाई मर्न दिने भन्ने लडाइँ हो यो। त्यहाँ मैले अस्तिको उदाहरण रेकी, पेट्रोल, मेडिकल टिम, हामी लडाइँमा जाँदा पक्कै मरिन्छ भन्ठानिन्थ्यो, घाइते भइन्छ भन्ने स्वाभाविक बुझिन्थ्यो। त्यहाँदेखि आफै घाइते भएर बोक्नको लागि स्ट्रेचर बोकेर लान्थ्यौँ र स्ट्रेचर बोक्ने टिम बनाउँथ्यौँ। पक्कै मरिन्छ भएर हामी कोदालो स्याबल बोकेर जान्थ्यौँ खाल्टो खनेर पुर्नको लागि।
हामी त्यसरी यहाँ आइपुगेका मान्छे हौँ। तर यता आइसकेपछि हामी कता कता थाहै नपाइकन त्यही सिंह र भेडाको कथा जस्तो भेडासँग हिँड्दा हिँड्दा हामी पनि भ्या भ्या गर्ने जस्तो भएको छ। हुँ त हामी सिंह गर्जिनु पर्ने हो माओवादी त, तर 10-15सँग भेडाहरूसँग हिँड्दा हिँड्दा भ्या भ्या गर्न थालियो। त्यसकारण एकचोटि फेरि हामी सिंह जस्तै गर्जिन जरुरी छ। हामी आफ्नै खुट्टामा उभिएर, अहिले त हतियारको टिम चाहिँदैन, हिंसा गर्नु छैन, शान्तिपूर्ण रूपले नै हामी अब घर घर जाने टिम बनाउँ, भोलिन्टियर टिम बनाउँ। गुन्डाहरू आउँछन् र बेइमानी गर्न खोज्छन् भने तिनलाई इँटको जवाब पत्थरले दिने गरी युवाहरू तयार हौँ। हामीले अहिले गोली चलाउनु छैन, बम पड्काउनु छैन। हामीले युवाहरूको भोलिन्टियर टिमद्वारा गुन्डागर्दी गर्ने, जालझेल गर्ने, धाँधली गर्नेहरूको सातो खानु छ। जसले यो परिवर्तन ल्याएको त्यसले चाहिँ हार्नुपर्ने, जो यो परिवर्तन विरोधी हो त्यसले जित्ने चुनाव पनि कुनै चुनाव हो लोकतान्त्रिक। त्यसकारण त्यस्ता गुन्डागर्दी, धाँधली र षड्यन्त्र गरेर चुनाव जित्न चाहनेहरूलाई परास्त गर्नु छ हामीले। त्यसकारण म तपाईँहरू सबैलाई हेर्नुहोस् त, अहिले पोहोर साल झन्डै झन्डै यो मैले कहिलेकाहीँ त केपीलाई पहिला पहिला ज्ञानेन्द्र शाहलाई नेगेटिभली, नकारात्मक रूपले ज्ञानेन्द्र शाह नभएको भए पनि गणतन्त्र आइहाल्दैन थियो कि ज्ञानेन्द्रले भिलेनको रोल राम्रो खेलिदिए हुनाले हामीलाई हिरोको रोल खेल्न सजिलो भयो हो। भिलेन राम्रो भएन भने हिरो पनि त्यति राम्रो हुँदैन क्या। भिलेन राम्रो हुने भनेको सबभन्दा रद्दी हुने भने जति रद्दी हुन सक्यो त्यति राम्रो भिलेन हुने हो। अनि रद्दी भिलेन भइदिएपछि हिरोलाई एकदम राम्रो हुन सजिलो पर्छ। यो प्रतिगमन चाहिँ तिर चाहिँ एमाले गुटले चाहिँ कदम नचालेको भए, केपीले नचालेको भए प्रतिगमन विरोधी आन्दोलन हुँदैन थियो। हामी माओवादीहरू फेरि एकचोटि संविधानको रक्षाको निम्ति, लोकतन्त्रको रक्षाको निम्ति, राष्ट्रको रक्षाको निम्ति अगाडि आउने वातावरण बन्दैन थियो। त्यहाँ नेगेटिभली त मैले कहिलेकाहीँ केपीजीलाई धन्यवाद पनि भन्छु, तपाईँले मूर्खता गरिदिएको हुनाले हामी फेरि एकचोटि जनतासँग जोडिदिनु भयो तपाईँले। म तपाईँलाई थाहा छ नि, माइतीघर मण्डलामा पुसको चिसोमा पिचमा पलेटी कसेर बस्दा फेरि नेपाली जनतामा जोडिन पाएकोमा मलाई बडो गर्वको अनुभूति भएको थियो, गर्व लागेको थियो। अब फेरि एकचोटि राष्ट्रको सेवा गर्ने, जनताको सेवा गर्ने, सडकमा आएर जनताको पक्षमा उभिने मौका मिल्यो भनेर जनताले पनि पत्याउनु भयो। 1.5 महिनाभित्रै लाखौँ जनता काठमाडौँका सडकमा आँधी हुरी बनेर आयो। तपाईँहरू सिन्धुलीबाट पनि आउनुभयो उत्तिकै मात्रामा र हामी जित्यौँ। अहिले हामी गठबन्धनमा छौँ। मैले पहिला आफ्नै खुट्टामा उभिने, आफ्नै कमजोरी सच्याउने, जनतासँग एकाकार हुने, जनतासँग माफी माग्न अप्ठ्यारो मान्न पर्दैन। मैले भनेको छु विगतमा केही त्रुटि भए हाम्रा, गर्नु नहुने चाहिँ कुरा कस्तो बुद्धि आएन भन्ने लाग्छ मलाई। मैले चाहिँ पटक पटक भनेको छु। अहिले नेपाली कङ्ग्रेसमा जानुभयो कि हुनुहुन्छ हिँड्नुभयो? अब उहाँले भने जस्तै हो, वास्तवमा गिरिजा बाबुलाई राष्ट्रपति बनाउनु पर्थ्यो। हामीले दुईटा शान्ति सम्झौताका सभाले यसलाई सम्झौताको अङ्गको रूपमा पारित गर्यो भने यो परिमार्जन र संशोधनभन्दा बढी हुन्छ, घटी होइन। यसले नेपालको राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डताको रक्षा हुन्छ, कमजोर हुँदैन। इन्टरनेसनल कोर्टमा यो मुद्दा लाग्छ। अमेरिकाले लागू गर्यो, ठिक भयो, हाम्रो प्रतिबद्धता कायम भयो। लागू गरेन भने फेरि त्यहीबाट आन्दोलन अगाडि बढाउन सकिन्छ भनेपछि देशलाई दुर्घटनाबाट बचाउन, यो गठबन्धनको रक्षा गर्न, संविधानको रक्षा गर्नको लागि हामी अगाडि बढ्यौँ र अहिले वास्तवमा परिस्थिति देश दुर्घटनाबाट बचेको छ।
राजनीतिक प्रक्रिया दुर्घटनाबाट बचेको छ, नेपाली जनताको फेरि एकचोटि जित भएको छ। र मैले सधैँ जति बेला देश बडो अप्ठ्यारो बिन्दुमा पुग्छ, 15-20 वर्षदेखि शान्ति प्रक्रियामा आएदेखि प्रत्येक सङ्कटबाट देशलाई बचाउने, आन्दोलनलाई बचाउनेमा माओवादी केन्द्र र त्यसको अध्यक्षको हैसियतले मैले ठुल्ठुला जोखिमहरू उठाएको छु। कतिपय बेला मान्छेलाई मन पर्दैन, के गरेको होला भने जस्तो पनि लाग्छ, तपाईँहरूलाई पनि लाग्यो होला, कहाँ पुर्यायो प्रचण्डले भन्ने पनि लाग्ला। मैले अहिले पनि पार्टी मिटिङहरूमा भन्ने गरेको छु, नेताहरू, त्यो पनि क्रान्तिकारी नेताहरूले बेला बेलामा जोखिम उठाउनु पर्ने, कहिलेकाहीँ बडो खतरा, मान्छेलाई मन नपर्ने काम पनि गर्नै पर्ने अवस्था आउँछ। तपाईँहरू सम्झिनुहोस्, म कमरेडहरूलाई विशेष रूपले भन्न चाहन्छु, लेनिन, महान क्रान्तिकारी लेनिन, लेनिन जस्तो मान्छेले भर्खर समाजवादी क्रान्ति भएपछि 14वटा देशले सोभियत सङ्घमाथि हमला गरे, ठुलो युद्धको स्थिति बन्यो र जर्मनी डाँकाहरू, लेनिनकै शब्दमा जर्मनी डाँकाहरूले हमला गरे र सम्झौता गर्ने हो भने रुसको नियन्त्रणमा रहेको बाल्टिक क्षेत्र ठुलो भूभाग छ, त्यो भूभाग जर्मनीलाई बुझाउँछौ भने हामी शान्ति सम्झौता गर्छौँ, बुझाउँदैनौँ भने हामी तिमीहरूलाई लडेरै सिद्ध्याउँछौँ भनेपछि लेनिनले अहिले हाम्रो सेना पनि लडाइँबाट थाकेको छ, जनता पनि लडाइँबाट थाकेका छन्, यदि हामीले सम्झौता गरेनौँ, जर्मनीहरूसँग सम्झौता गरेनौँ भने सोभियत सङ्घ सिद्धिन्छ, बचाउन सकिँदैन। सोभियत सङ्घ सिद्धियो भने समाजवादी क्रान्ति सम्पूर्ण रूपले असफल हुन्छ। त्यसकारण बाल्टिक क्षेत्र जर्मनहरूलाई बुझाइदिउँ र सम्झौता गरौँ भन्नुभयो लेनिनले। तर पार्टी केन्द्रीय समितिका धेरै कमरेडहरूले यो त आत्मसमर्पण भयो नि जर्मन डाँकासँग, लेनिनले आत्मसमर्पण गर्न मिल्दैन भनेर पार्टीमा विरोध भयो। पहिलो बैठकमा त लेनिन अल्पमतमा पर्नुभयो, बहुमत अरू छोडिदिनु, स्टालिन पनि विरोधमा, स्टालिन पनि आफ्नो जमिन चाहिँ विदेशी साम्राज्यवादीलाई दिएर पनि किन चाहियो समाजवाद भन्नेमा उभिनुभयो पहिलो। केही दिनपछि अर्को बैठक, फेरि अर्को बैठक, तेस्रो बैठकमा मात्रै बल्ल साथीहरूले कुरा बुझे, ए लेनिनले भनेकै पो बरु सही रहेछ त भनेर बहुमत लेनिनको पक्षमा तेस्रो बैठकमा भएपछि अनि जर्मनसँग सम्झौता भएर समाजवाद बचेको थियो। यस्तै हो भन्ने त मेरो उस्तै तुलना त हुँदैन, तुलना लङ्गडो हुन्छ। तर अहिले नेपालमा हुन त्यस्तै त्यस्तै खोजेको थियो, त्यस्तै त्यस्तै। मैले रुकमाङ्गतलाई कारबाही गर्ने भनेर दायाँपट्टि बस्ने बाबुरामले नि गरिहाल्ने भन्ने, बायाँपट्टि बस्ने बादलले पनि गरिहाल्ने भनेपछि म पनि के कम भनेर गरिहाल्छु भन्दा कति दुःख पाइयो तपाईँ हामी सबैले। देशले दुःख पायो, तपाईँहरूले सोध्नु भएको छ? देशले पनि दुःख पायो, पार्टीले नि दुःख पायो, सबैले दुःख पाइयो। अहिले पनि म पनि अहिले पनि क्रान्तिकारी टोपलिनी भनेर म गर्दिनँ, 12 बुँदे भए पनि गर्दिनँ भनेको भए केन्द्रको सरकार पनि जाने, सभामुख पनि जाने, प्रदेश सरकार पनि जाने, शान्ति सम्झौता पनि जाने। अनि हामी के फेरि तुरुन्तै भूमिगत गएर हतियार उठाउने स्थिति हो त आजको नेपालको? के हामीले रगत बगाएर ल्याएको परिवर्तनको रक्षा गर्ने? त्यसकारण हामी सर्वनाश हुन लाग्यो भने त जति पाइन्छ त्यति समातेर त्यहाँ टेकेर अगाडि जाने पो बुद्धिमानी हो, त्यो पो क्रान्तिकारी हो। त्यसकारण अहिले पनि देश सङ्कटबाट बच्यो। मलाई त लाग्छ अहिले हुन त अहिले नेपाली कङ्ग्रेसको साथीले र समाजवादीको साथीले पनि भन्नुभयो प्रचण्डको भूमिकाको बारेमा, मलाई व्यक्तिगत रूपले केही भन्नु छैन। यो परिवर्तनको नेतृत्व गर्ने मुख्य पात्रको नाताले यसको रक्षा गर्ने सबभन्दा बढी जिम्मेवारी मेरो छ भन्ने मेरो अनुभूति छ। मैले जोगाउनु पर्छ यो परिवर्तनलाई सबभन्दा अगाडि बढेर बचेको छ। मलाई गर्व छ, मलाई विश्वास छ इतिहास र नेपाली जनताले देशलाई पटक पटक दुर्घटनाबाट बचाएकोमा माओवादी केन्द्र र त्यसको अध्यक्षलाई भोलि हामी माथि गइसकेपछि पनि सम्झिराख्नेछन्। देशको रक्षा, संविधानको रक्षा, लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, समावेशिता, समानुपातिकताको रक्षाको निम्ति हामीले खेलेको भूमिकाको निम्ति। अहिले यो निर्वाचन जो आउँदैछ, यो निर्वाचन मैले अघि भने सामान्य निर्वाचन नठान्नु होला कमरेडहरू। अरूको लागि त यो एउटा निर्वाचन हो, एउटाले जित्छ अर्कोले हार्छ, निर्वाचन भने त्यही नै हो। तर हामी माओवादीको निम्ति त्यो मात्रै होइन। यो निर्वाचन हामीले हार्यौँ भने संविधान हार्नेवाला छ, हामीले हार्यौँ भने गणतन्त्र हार्ने खतरा छ, हामीले हार्यौँ भने जनयुद्धको उपलब्धिले हार्ने खतरा छ, हामीले हार्यौँ भने शान्ति प्रक्रिया हार्ने खतरा छ। त्यसकारण हाम्रो निम्ति यो एउटा ब्याटल हो, यो एउटा लडाइँ हो। हामीले जित्नै पर्छ, हामीले जित्नै पर्छ। आज अनेकौं प्रतिरोध दिवस, आज सिन्धुलीमा नयाँ पार्टी कार्यालय भवन उद्घाटनको दिन, आज तपाईँ जिल्लाभरिका जनप्रतिनिधिहरू, पार्टीका साथीहरू यहाँ उपस्थित हुनुहुन्छ। आज हामीले सङ्कल्प गर्नै पर्छ। 2 महिना हामी राति नसुतेर रात दिन, तपाईँहरूले देख्नुभएको छ, हिजो मात्रै हामी कहाँ थियौँ, कहाँ कार्यक्रम गर्दै थियौँ। तपाईँले कहिले विराटनगर देख्नु भएको छ, तुरुन्तै धनगढी देख्नु भएको छ, तुरुन्तै सुर्खेत देख्नु भएको छ, तुरुन्तै बुटोल देख्नु भएको छ, तुरुन्तै काठमाडौँ देख्नु भएको छ। भोलि पोखरा जाँदैछु म, आज सिन्धुलीमा छु। हामी अब झन्डै झन्डै जीवनको उत्तरार्धतिर गएकामा यत्रो जोस किन आएको छ विचार गर्नुभएको छ? यत्रो जोस आएर रात दिन खट्ने किन भएको छ? किनभने हामीले रगत बगाएर ल्याएको यो परिवर्तन खोज्न प्रतिक्रान्तिकारी षड्यन्त्रकारी अपराधीहरू लागेका छन्। हाम्रो हिजोको जनयुद्धको बेला जस्तो कम्प्याक्ट सङ्गठन छैन। हिजो जनयुद्धको बेलामा अध्यक्ष प्रचण्डको एउटा सानो वक्तव्य गयो भने ल सबै बस्नुहोस् भनेपछि देशभरिको कार्यकर्ता हजारौँ जनमुक्ति सेना बस्दिने, उठ्नुहोस् भनेपछि उठ्ने, हतियार राख्नुहोस् भनेपछि राख्ने अहिले छैन। अहिले त प्रतिक्रियावादीले अनेक गीतबाट गाली गरेर हुन्छ कि पत्रिकाबाट चाहिँ प्रचण्डको विरोध नगरेको पत्रिका देख्नुहुन्छ आजभोलि? अर्को किताको कुनै पत्रिका हुँदैन। प्रचण्डको विरोध नगरी त त्यहाँ पत्रिका पनि हुँदैन, मिडिया, सोसियल मिडिया हुँदैन, टिभी हुँदैन। गाली गर्नै पर्छ। माया गर्ने पनि छन्, त्यो त फेरि माया नगरे त हामीले प्रतिगमनलाई कसरी परास्त गर्थ्यौँ? तपाईँहरूले माया गर्नुहुन्छ, तर यति धेरै गाली गलोज बाहिर हजारौँ लाखौँ करोडौँ खर्च गरेर अरबौँ खर्च भएछ माओवादीलाई विभाजित गर्ने, माओवादी नेतृत्वलाई घेराबन्दी गर्ने, बदनाम गर्ने, ह्युमिलेट गर्ने, चारैतिरबाट चिथोर्ने, कोपर्ने, त्यसपछि त आत्तेला नै प्रचण्ड भन्ने धेरै ठुल्ठुला षड्यन्त्र छन्। त्यसो भएर मलाई झन् बढी जोस आएछ। पोहोर साल तपाईँहरूलाई भन्यो भने मान्नुहुन्न कि भन्ने, किन तपाईँहरूलाई पनि के गरे के गरे प्रचण्डले भने जस्तो भएको होला जस्तो लाग्ने मलाई। अब मैले भनेपछि तपाईँहरू मानिहाल्नुहुन्न जनयुद्धको बेला जस्तो। त्यसो भएपछि म आफै चिसो छिडीमा गएर बाटामा बस्दिएँ र ल मलाई गिरफ्तार गरेर जेल नेल यातना म फेरि खान्छु भनेर म बसेँ भने त तपाईँहरूलाई पनि फेरि माया लाग्छ होला, विश्वास लाग्छ होला, प्रचण्ड आफै लड्न हिँड्यो, हामी के हेरेर बस्ने होला भनेको त एक महिना नहुँदै तपाईँहरू सबैमा पनि जोस आयो। अब अहिले यो निर्वाचनको यो खालि सामान्य निर्वाचन होइन, यो लडाइँ हो भनेर म लडाइँमा हिजो युद्धको बेला जस्तै सक्रिय भएको छु। यो बुढेसकालमा त प्रचण्ड यति दौडिया छ भने हामी युवाहरू, हामी अरू के हेरेर बसेका भन्ने तपाईँहरूलाई होस् भनेर दौडिया हो म। हुन्छ? तपाईँहरू कसिनु पर्यो। हामी कसिँदा हेर्नु होला, 2 महिनामा कायापलट गरिदिन सकिन्छ यो देशलाई। अहिले सबै प्रदेशमा भएका हजारौँका भेला प्रशिक्षणमा हामीले त्यही सङ्कल्प, त्यही प्रतिबद्धता गरेका छौँ। र यहाँ सिन्धुली जसको ऐतिहासिकताको बारे मैले भने, जसको विकास र समृद्धिको पनि ठुलो सम्भावना छ, त्यो सम्भावनालाई क्याच गर्नको निम्ति पनि एकपटक तपाईँ सिन्धुलीवासीहरूले ऋषि देवकोटा आजाददेखि दुर्गादेखि के अरे अर्को दलबहादुर रजन मगर, महेन्द्र श्रेष्ठ, शेरमान कुँवर, मोहनचन्द्र गौतम लगायतका हजारौं शहीदहरू देशभरिकालाई सम्झौँ र जीवन मरणको यो ब्याटल हामीले जित्नै पर्छ। म वाइसिएलका साथीहरू र सबै युवा साथीहरूलाई तपाईँ गाउँ गाउँमा भोलिन्टियर टिम बनाउनुहोस्।
64 को चुनाव हामीले वाइसिएल आयो भनेपछि सातो जाने बनाएर जित्या हो। जनताले वाइसिएल आएपछि आफ्नै छोराछोरी आयो जस्तो ठान्थे, जानी फटाहरू भाग्थे। अनि जनताले ढुक्कसँग माओवादीलाई भोट हालेका थिए। अहिले त वाइसिएल पनि अलिअलि मुर्झायो कि भने जस्तो देखेपछि जनता त सुरक्षित हुन्नौ कि भन्न ठान्छन्। अनि गुन्डागर्दी त अरूले गर्न थाले। त्यसकारण त्यो गुन्डागर्दीलाई ठिक गर्ने तयारी सुरु गर्नुहोस् आजैदेखि। आजैदेखि तयारी गर्नुहोस्। हुन त यो भवन बनाउँदाखेरि त जिल्लाले केन्द्रसँग सहयोग मागेन, त्यसको लागि धन्यवादै छ। तर तपाईँहरूलाई लड्नको लागि केही सहयोग चाहिने भयो भने भन्नु होला, हेडक्वार्टर तपाईँहरूलाई सहयोग गर्न तयार छ। तर हामीले जित्नै पर्छ, यति भने मैले। र गठबन्धन हामीले बडो ऐतिहासिक रूपले आवश्यक बिन्दुमा बनाएको गठबन्धन हो। यो गठबन्धन पनि हामीले नै मुख्य रूपमा बनाएको हो। यो गठबन्धन बचाउने हो, बचाइयो, बचाइन्छ अझै। तर गठबन्धनको भर परेर ढुक्कसँग नसुत्नु होला। आफै जित्ने गरी बनायो भने मात्रै गठबन्धन पनि कामकाजी हुन्छ। आफूले जित्ने तयारी नगरिकन गठबन्धनको भर गरियो भने भन्न सकिँदैन भोलि बिहान के हुन्छ। त्यसकारण आफ्नो तयारी राम्रो गरौँ, अनि मात्रै गठबन्धन पनि हामीलाई खोज्दै खोज्दै आउँछ। गठबन्धन पनि लौ माओवादीसँग मिलेरै जाने, आफू हामी बलियो भएको देखेन भने गठबन्धन अन्त अन्त दौडिन बेर मान्दैन। कुरा भन्नुभयो त। त्यसकारण पनि हामीले रगत बगाएर ल्याएको परिवर्तनलाई हामीले नै रक्षा गर्ने हो। हामीले यो परिवर्तन ल्याउन नेपाली कङ्ग्रेसका सभापति गिरिजाप्रसाद, दिवंगत गिरिजाप्रसाद कोइरालासँग हस्ताक्षर गरेर ल्याएको शान्ति प्रक्रिया हो। यो हामीले त्यसरी नै सहमति र सहकार्य गरेर बचाउने हो। त्यसकारण पुरै आत्मविश्वासको साथ, जोसको साथ अगाडि बढ्न तपाईँहरू सबैलाई अपिल गर्दै फेरि एकचोटि अनेकका शहीदहरूप्रति श्रद्धाञ्जली। यो भवन निर्माणमा भूमिका खेल्ने सबै नेता कार्यकर्ता र जनतालाई हार्दिक बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।